बन्द रहेको देशकै जेठो उद्योग विराटनगर जुटमिल यतिबेला दुई पक्षको विवादका कारण थप धराशायी बनेको छ। मिलमा मुकुन्द प्रसाद नेपाल र बसन्त वन पक्षले एक अर्कालाई अवैध अध्यक्ष दावी गरिरहेका छन्। बसन्त वन पक्षले नेपाल समूहले 7 जनाको सञ्चालक समिति हुँदाहुँदै 2 जनाको बैठक बसेर आफूलाई हटाएको र मुकुन्द नेपाललाई अध्यक्ष बनाएको भन्दै प्रपोगान्डा गरेको दावी गर्दै आएको छ।
मुकुन्द प्रसाद नेपाल र फुलकुमार लालवानीले बैठक बसेर अध्यक्ष चयन गरिएको हवाला दिएको छ। जम्मा 7 सदस्यीय सञ्चालक समितिमा दुईजनाले गरेको निर्णय कसरी वैधानिक हुन सक्छ?
जुटमिलमा विगतदेखि सिन्डिकेट चलाइरहेकाले विभिन्न अफवाह फैलाएर जुटमिलमाथि अत्याचार गरिरहेको वनको आरोप छ। अच्युतराज श्रेष्ठबाट खरिद गरी लिएको 150 कित्ता र निलहरी काफ्लेबाट खरिद गरेको 200 कित्ताबाट नेपाल सरकारको 68% सेयर कायम गरी बाँकी हुन आएको 79 कित्ता गरी जम्मा 229 कित्ता सेयर आफ्नो नाममा रहेको वनको दावी छ। यता जुट मिल्स सञ्चालक समितिले गत वैशाख 20 गतेदेखि नै बसन्त वन पदमा नरहेको जनाएको छ।
उद्योग मन्त्रालयबाट नियुक्त भएका डाक्टर इन्दिरा पराजुली र देवचन्द्र चौधरीको उपस्थितिमा भएका कुनै पनि निर्णय वैधानिक हुँदैनन्, तर निज वन कम्पनीको कुनै पनि पदमा नरहेको आफू डाक्टर इन्दिरा पराजुली र देवचन्द्र चौधरीको उपस्थितिमा मनखुसी लेखेर मैले कम्पनीका लागि यसो गरेको भन्ने कथित झुट फट्याइ र विधिमाथिको चुनौती हो।
अर्थ मन्त्रालयबाट कम्पनी रजिस्ट्रारको कार्यालय हुँदै निर्णय प्राप्त भएपछि सरकारको 68% पुर्याउनका लागि साबिकको 46.52% पुर्याउन आवश्यक भएकाले साबिकको 66,678 सेयरभन्दा पछि जारी भएका सबै सेयर खारेज गर्ने निर्णय गरिएको पछि बसन्त वन स्वत पदमुक्त भएका थिए। नेपाल पक्षले भने अझै पनि सरकारको सेयर 68% कायम भइ नसकेको जनाएको छ।
विराटनगर जुट मिलमा जसो बसन्त सर भन्नुहुन्छ म चेयरम्यान, मुकुन्द नेपाल भन्छ म चेयरम्यान, यिनीहरू गर्दा गर्दा चाहिँ हामी कर्मचारीले रात दिन 24 घन्टा चाहिँ विराटनगर जुट मिललाई सुरक्षा गरेर चाहिँ हामी जोगाइदियौँ, अन्य ऊ मेरो भन्छ ऊ मेरो भन्छन्, तर यो जुङ्गाको लडाइँले गर्दाखेरि हामी कर्मचारी किन पिस्नु पर्ने?
विराटनगर जुट मिल्स लिमिटेडको सञ्चालक समितिले कम्पनी ऐन 2063 को दफा 97 को उपदफा 4 र 5 ले स्पष्ट तोकेको प्रावधान अनुसार वैधानिक रूपमा मुकुन्द प्रसाद नेपाललाई अध्यक्ष छनौट गरिएको नेपाल पक्षको दावी छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।